हेलो, गुड मर्निङ सबैलाई। यो खबर भनौँ, यो खबर सम्पूर्ण भूपूहरूलाई हो जो यो इसिएचएसको लाभार्थीहरू हुनुहुन्छ र जो क्रोनिक डिजिज भन्छ, जो पुरानो जो बिमारले दबाई लिइरहनु भएको छ, जसले इसिएचएसको मार्फत पुरानो पुरानो जो बिमार हजुरको बीपी छ, सुगर, डायबिटिज, सुगर भनौँ, यो सबै बिमारहरू छ, प्रोस्टेट छ, यस्ता खालका कन्टिन्यू दबाई जो हजुरहरूले खाइरहनु भएको छ भने अगर त्यस्तो खालको हजुरलाई जो कुनै पनि हस्पिटलबाट प्रिस्क्राइब गरेर दिएको दबाई हजुर जब इसिएचएसमा जाँदाखेरि त्यहाँ चाहिँ डक्टरले एनए गरिदियो, not available, दबाईहरू जति पनि मेडिसिनहरू छ त्यो not available गरिदियो भने हजुरहरू घबराउनु कोही जरुर छैन है। जानुस्, जति पनि दबाईहरू जो not available गरिदिएको छ, एउटा दुईवटा दबाई हजुरलाई दियो होला, 8-10 प्रकारको 10-12 प्रकारको दबाईहरू खानुहुन्छ जो क्रोनिक डिजिजहरू छ, हजुरलाई एक दुईवटा दबाई दियो, बाँकी चाहिँ एनए गरिदियो, not available गरिदियो भने अब सिधा हजुर जानुहोस् एउटा फार्मेसीमा गएर दबाई किन्नुहोस्। दबाई किनेपछि त्यसलाई त्यो दबाईको बिल बनाइदिन्छ तिनीहरूले, बिल बनाएर त्यहाँको स्ट्याम्प लगाउन भन्नु होला। त्यसपछि हजुर फेरि त्यो बिल लिएर त्यो हजुरलाई जो not NA गरिदिएको त्यो एउटा जो इसिएचएसको जो फार्मेसी डक्टरले एनए गरिदिएको जो लिस्ट छ, बिल छ, त्यो दबाईको जो एउटा जो बिल हुन्छ त्यो बिल, यो अहिले जहाँ फार्मेसीमा हजुरले किन्नुभयो त्यो दबाईको बिल, हजुरको एउटा चेक, क्यान्सल चेक, जो जुन एकाउन्टमा हजुरले पेन्सन लिनुहुन्छ त्यो ब्याङ्कको चेक, त्यसपछि हजुरले जुन हस्पिटलमा देखाउनु भएको थियो डक्टरलाई त्यो बाहिरको हजुरको नाम, ऱ्याङ्क, एज आएको त्यो बाहिरको पत्ताको फोटोकपी र भित्र कुन कुन दबाईहरू चाहिँ डक्टरले प्रिस्क्राइब गरेछ हजुरलाई त्यो सबै फोटोकपी, त्यसपछि हजुरको त्यो इसिएचएस कार्डको दुईतिरको फोटोकपी है, इसिएचएस कार्डको दुईतिरको फोटोकपी सबै बनाएर, यो सबै बनाएर त्यसलाई स्ट्यापल गरेर लगेर इसिएचएसमा दिनुहोस्। हजुरको जो ब्रान्च छ इसिएचएसको जहाँ छ, जहाँबाट हजुरले जो दबाई पाउनुहुन्छ इसिएचएसको, त्यहाँ गएर हजुरले त्यो बिल दिनुहोस्, उनीहरूले चेक गर्छ। चेक गरेपछि हजुरको त्यो नेक्स्ट पेन्सनमा हजुरको फेरि त्यो पैसा जति पनि बिलमा भएको पैसा हजुरको नेक्स्ट पेन्सनमा लाएर आउँछ है। यो गर्नु होला पक्का, मैले बताइदिएँ। जब फेरि पनि एक फेरा डिटेलमा सुन्नुहोस्, हजुरलाई जब रेफर लिएर जानुहुन्छ, रेफर लिएर एउटा पार्टिकुलर डक्टरसित गएर हजुरले देखाउनु भयो, देखाएपछि फेरि त्यो एउटा जो देखाएको कागज, मतलब त्यो एउटा बुकलेट हुन्छ, त्यो लगेर फेरि हजुर इसिएचएसमा जानुभयो, डक्टरलाई टोकन लिएर डक्टरलाई देखाउनु भयो, डक्टरले दबाई के के दबाई त्यहाँ छ सबै दबाई चाहिँ एउटा लिस्टमा डक्टरले कम्प्युटरमा हानेर दिन्छ। त्यसमा कुन कुन दबाई फेरि फार्मेसीमा तपाईँको त्यहीँको फार्मेसीमा इसिएचएसको फार्मेसीमा कुन कुन दबाई पायो तपाईँले, अरू कुन कुन दबाई not available गरिदिएको छ, एनए गरिदिएको छ भनी सिधा कोही घबराउनु जरुरी छैन। सिधा आफ्नो नजिक पर्ने केमिस्टमा गएर अलि ठुलो जो फार्मेसीमा गएर दबाई किन्नुहोस्, दबाईको बिल ल्याउनुहोस्, त्यो बिलमा स्ट्याम्प हान्न भन्नुहोस्। अब त्यति भनिसकेपछि अब हजुरले त्यो बिल, त्यो डक्टरले लेखिदिएको जो बुकलेट छ, जो रेफर लगेर जानुभएको, जुन डक्टरसित देखाउनु भयो त्यसको बुकलेटको फोटोकपी, भित्र जति पनि दबाईहरू लेखिदिएको छ त्यसको फोटोकपी, जो डक्टरले एनए गरिदिएको जो एउटा लिस्ट छ त्यसको फोटोकपी भयो ओरिजिनलै जम्मा गरिदिनुहोस्। त्यसपछि एउटा आफ्नो जुन एकाउन्टमा तपाईँले पेन्सन लिनुहुन्छ त्यसको एउटा क्यान्सल चेक फाडेर क्यान्सल चेक क्यान्सल गरिदिनुहोस् एउटा चेकलाई। त्यसपछि आफ्नो इसिएचएसको जो हजुरको कार्ड छ त्यो इसिएचएस कार्डलाई दुईतिर फोटोस्टेट गरेर यो सबै कागज स्ट्यापल गरेर लगेर त्यो जहाँ फार्मेसी, जहाँ दबाई इसिएचएसको दबाई जहाँबाट ल्याउनु भएको थियो, जहाँ डिस्ट्रिक्ट सोल्जर बोर्डमा जहाँ इसिएचएसको जहाँ ब्रान्च छ त्यहाँ गएर फेरि यो सबै डकुमेन्ट जम्मा गरिदिनुहोस्। त्यसपछि तपाईँको फेरि जो जति पनि दबाईको खर्च छ त्यो अर्को महिनामा लाएर आउँछ है, अर्को महिनाको पेन्सनमा लाएर आउँछ। त्यो गर्नु होला। तपाईँको जेबबाट पैसा खर्च भइरहेछ अहिले, दबाई छैन होला, त्यस्तो छ भने जति पनि छ तपाईँले त्यो बनाएर राख्नुहोस्। हुनसक्छ एकैचोटि जम्मा गरिदिनुहोस्, थोरै थोरै छ भने अलि धेरै बनाएर जम्मा गरिदिनुहोस्, धेरै छ भने एकचोटि पुरै लिस्ट बनाएर जम्मा गरिदिनुहोस्। तर गर्नुहोस्, हजुरको पैसा पक्का पेन्सनबाट लाएर आउँछ होइन। मैले पनि मेरो ड्याडीको थियो, पुरा एनए गरिदिएको थियो, मैले फटाफट त्यो सबै कारवाही गरेर मैले चाहिँ यो इसिएचएसमा जम्मा गरिदिएँ। अब यो नेक्स्ट महिनाको पेन्सनमा त्यो चाहिँ लाएर आउँछ है। त्यो गर्नु होला, ध्यान गर्नुहोस्, ख्याल गर्नुहोस्। त्यो तपाईँको जति पनि दबाईको जति पनि पैसा छ त्यो क्लेम हुन्छ है। ओके, सबैलाई जय गोरख, जय नेपाल।